लक्ष्मण, हजुरलाई लिन तपाईँको आमा आउनु भएको छ, जानुहोस् तपाईँ।
नाइ दाइ, म तँलाई छोडेर अरू कोही चोथालेसँग जाँदैन।
त्यसो नभन्नुहोस् भाइ, उहाँ तपाईँको आमा हुनुहुन्छ, जानुहोस्।
सुन्दो रहेछ तैँले, म जान्न भनेको। कसको आमा? तेरो आमा कि यसको आमा कि क्यामेराम्यानको आमा?
त्यसो नभन्नुहोस् भाइ, हजुरको आमा हुनुहुन्छ, तपाईँलाई जन्म दिने आमा उहाँ नै हो, तपाईँ जानुहोस्।
एकचोटि भनेको सुन्नुहोस् तैँले गिठे, कि तेरो आँखा कोप्ची बढाएको छन् कि तैँले इन्भिजिबल इयरफोन लगाएको छस्?
तपाईँ किन भुँडा मान्नुहुन्न? एकचोटि भनेर सुन्नुहुन्न तपाईँ? गइहाल्नुहोस् तपाईँ।
दे भुनिया मान्दैन गरे, मैले भुनिया केलाई मान्नु त रे?
किन भुँडा मान्नुहुन्न? किन मान्नुहुन्न? किन मान्नुहुन्छ? तपाईँ धेरै मातिनु भएको छ होइन?
यो सब कुरा गर्ने यही चोथाले राणी होइन? यो त आउनुहोस् तपाईँ।
अरे
अर्का तँलाई अर्का दाइ भाइलाई छिटाउन आइकियोस्।
तपाईँ नआउनु, नआउनु, तपाईँ पनि गइहाल्नुहोस्, मलाई चाहिँदैन तपाईँ, तपाईँ गइहाल्नु यहाँबाट निस्किनुहोस्।
त्यस्तो नगर दाइ, ए रानीका छोरा, त्यसो नगर दाइ। त्यो हालिया छोराले मकन के नानो भाउ मानिकन घरबाट निकाल्न आयो, मकन ननिकाल दाइ, बहुत माया मान्दा तेरो म।
हेर्नु लक्ष्मण, मैले तपाईँलाई राम्रोसँग सम्झाउँदैछु, यहाँ मेरो घर बसेर के खान पाउनुहुन्छ? त्यही आटो र्यालेको। उहाँको घर जानु न, मिठो मसिनो खान पाउनुहुन्छ।
दाइ त्यो मिठो पसिनोको लोभ नदैन मकन। यहाँ पिठो र्याल्या खाए पनि आटो र्याल्या खाए पनि त छाडिया छोराको माया त पाएको छु त मैले, त्योभन्दा क्या चाहियो त मकन?
अरे लक्ष्मण, मलाई बुझ्ने प्रयास गर्नुहोस् न, उहाँको घरमा 7 दिनमा 6 दिन मासु खान्छन्, त्यही पनि खसीको।
बच्चा चोर्ने, बच्चा चोर्ने, बच्चा चोर्ने, बच्चा चोर्ने।
जाँदैन त।
राम्ररी हाल खोज्नु भएन।